अरूलाई हेरेर दुखी छौँ। हामीलाई लाग्छ हामी तुलना गर्छौँ, दुईटा छोराछोरी छन् भने छोराछोरीलाई पनि एउटा र अर्को बिचमा तुलना गर्छौँ, ऊ जस्तै ऊ भएन भन्ने कुरामा दुखी हुन्छौँ। हामी घरभित्रै दुखी हुन्छौँ। अनि हामी जब बाहिर निस्कन्छौँ उसको जस्तो मेरो भएन भनेर दुखी हुन्छौँ। मलाई लाग्छ जति बेला हामीले खुसी आफैभित्र खोज्न सक्यौँ भने धेरै व्यक्तिहरू हुनुहुन्छ जो हाम्रै समाजमा हुनुहुन्छ, समुदायमा हुनुहुन्छ, धेरै कुरा गुमाउनु भएको गर्ने हो, तर समाजको नेतृत्व फेरि पनि शिक्षाले गर्ने हो, समाजको नेतृत्व फेरि पनि संस्कृतिले गर्ने हो। त्यो संस्कृति राजनीति कस्तो हुन्छ भन्ने कुराको व्याख्या पनि शिक्षाले गर्ने हो। त्यसैले हामीभन्दा अगाडिको पुस्ता जसले शिक्षा प्राप्त गर्यो उहाँले समाजलाई नेतृत्व गर्नुभयो, राजनीतिलाई नेतृत्व गर्नुभयो। तर आजको पुस्ता जसले के ठान्यो भन्दा हाम्रो सफलता सुख भनेको हाम्रो आम्दानीमा मात्रै छ, हाम्रो सफलता र सुख भनेको हाम्रो भौतिक सम्पत्तिमा मात्रै छ भन्ने कुराको एउटा भाष्य निर्माण भएको छ। त्यो भाष्यलाई बदल्नको लागि यो पाठ्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले ठानेको छु र यहाँहरूले अभ्यास पनि सुरु गरिसक्नु भएको छ। अभ्यास सुरु गरेर त्यसका अनुभवहरू समेत आजको कार्यक्रममा व्यक्त भइसकेका छन्। त्यसैले मैले धेरै कुरा भन्नुपर्छ भन्ने मलाई लाग्दैन। म यति भन्न चाहन्छु, यो पाठ्यक्रमको राम्रा कुराहरूलाई हामीले अनुसरण गरेर अगाडि बढौँ। त्यसका लागि अघि नै मलाई बोल्ने वक्ताहरूले भन्नुभएको छ, यसलाई राष्ट्रिय प्रारूपको रूपमा तयार गरेर जानका लागि शिक्षा मन्त्रालयले भूमिका खेल्नुपर्छ भन्नुभएको छ। त्यसप्रतिको प्रतिबद्धता म यहाँ व्यक्त गर्न चाहन्छु। यदि यो पाठ्यक्रमले पारेको सकारात्मक प्रभाव सबैका लागि अनुसरण गर्ने विषय बनोस् र आगामी दिनमा हामीले खुसी पाठ्यक्रमलाई कसरी राष्ट्रिय तहमा निर्माण गरेर जाने भन्ने कुरामा मैले नेतृत्व गर्नेछु भन्ने कुराको विश्वास म यो कार्यक्रममा दिलाउन चाहन्छु। पहुँचमा पुर्याउन चाहन्छौँ भने संविधानको मर्मलाई हामीले बोक्नै पर्छ। संविधानको मर्म मात्र होइन, हामीले भन्यौँ संविधानले के भन्यो भन्दा धारा 31 ले शिक्षा राज्यको दायित्व हो। शिक्षा राज्यको दायित्व मात्रै भनेको छैन, अनिवार्य र निःशुल्क शिक्षा दिनु सरकारको कर्तव्य हो पनि भन्छ। राज्यको दायित्व भनिरहँदा खास गरी व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनटा अङ्ग राज्यका अङ्ग हुन्। त्यसमा पनि कार्यपालिका जसले बनाएको नीति नियम र कानुनलाई कार्यान्वयन गर्नुपर्छ। नीति नियम र कानुनलाई कार्यान्वयन गर्ने दायित्व भनेको कार्यपालिकाको हो। त्यो कार्यपालिकाले जहिले पनि बनेका कानुनको सक्षमताका साथ अवलम्बन गर्दै कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी हो। त्यसैले म आइसके पछाडि हामीसँग भएको निःशुल्क तथा अनिवार्य शिक्षा ऐन, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन भनेर 2075मा हामीले निर्माण गर्यौँ र त्यो निर्माण गरेपछि धेरै बहसहरू चले। कहाँ सक्छ त स्थानीय तहमा गयो शिक्षा, कहाँ सक्छ त भन्ने ढङ्गका बहसहरू पनि चले। खै त सरकारले जिम्मा लिएको भन्ने बहसहरू पनि चले। बहस चल्नु स्वाभाविक हो, किनकि हामी एउटा राज्य संरचनाबाट अर्को राज्य संरचनामा हामी रूपान्तरित भएका थियौँ। सङ्घीय संरचनाबाट एकीकृत संरचना होइन, केन्द्रीकृत संरचनाबाट एकीकृत र सङ्घीय संरचनामा हामी गएका थियौँ। त्यसैले बहस चल्नु स्वाभाविक हो र त्यो बहसलाई राज्य तहबाट कसरी सम्बोधन गर्ने भन्ने कुरामा हामीसँग स्पष्टता नभएका कारण धेरै कुराहरूमा समस्या भयो। त्यसैले म आज यहाँको बिचमा भन्न चाहन्छु, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075लाई हामीले लागू गर्नै पर्छ। त्यो लागू गरियो भने हामीले समानतामूलक समाज निर्माण गर्न सक्छौँ, समतामूलक समाज निर्माण गर्न सक्छौँ, विभेदको अन्त्य गर्न सक्छौँ, पढ्न चाहने विद्यार्थीहरू पढ्न पाउने वातावरण तयार गर्न सक्छौँ र राज्य हाम्रो अभिभावक हो भन्ने सोच निर्माण गर्न सक्छौँ। त्यो निर्माण गर्ने, ती सोच निर्माण गर्नका लागि तिनै तहबीचको सहकार्य, समन्वय र सहअस्तित्वको जुन संविधानले व्याख्या गरेको अवधारणा छ, त्यो अवधारणालाई हामीले स्वीकार गर्दै स्थानीय तहको अधिकारलाई कसरी हामीले समृद्ध बनाउने, स्रोत र साधनको विनियोजन सङ्घबाट कसरी गर्ने भन्ने कुरालाई हामीले अभ्यास पनि गरिसकेका छौँ। अहिले 70% बजेट विनियोजन स्थानीय तहमा भएको छ। अघि नै भन्नुभयो, अब हामीलाई सशर्त होइन, हामीलाई समानीकरणमा तपाईँले अनुदान दियो भने अझ हामी त्यसलाई काम गर्न सक्छौँ भन्नुभएको छ। हामीले आउने वर्षमा यो कुरालाई गम्भीरताका साथ लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा सोचिसकेका छौँ। तर हामी जे ऐन बनाउँछौँ, जे नीति बनाउँछौँ, जे नियम बनाउँछौँ, त्यसलाई कार्यान्वयन गर्ने गरी सरकार अगाडि बढ्नुपर्छ, त्यसका लागि प्रतिबद्ध हुनुपर्छ भन्ने कुराका आधारमा मैले यसलाई लागू गर्नका लागि केही खाका तयार गरिसकेको छु। त्यसमा सुझाव लिए शिक्षक भनेर पहिचान गर्ने गरी अगाडि बढ्नुपर्छ। त्यो मात्रै होइन, आज जुन ढङ्गले शिक्षकहरूले सम्मान पाउनु भएको छैन, त्यो सम्मान पाउनका लागि उहाँहरूलाई विद्यालयमा इङ्गेज गराउने वातावरण तयार गर्नुपर्छ। हामीले विद्यालयमा इङ्गेज गराउन सकेका छैनौँ। उहाँहरू सम्मान खोज्न कहिले राजनीतिक दल पुग्नुपर्छ, सम्मान खोज्न उहाँहरू कहिलेकाहीँ सामाजिक अभियानसँग जोडिनुपर्छ। त्यसकारण विद्यालय हाताभित्रै शिक्षकले सम्मान पाउने वातावरण सिर्जना गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा पनि म प्रतिबद्ध छु। विद्यालयमा इङ्गेज भइरहेका शिक्षकले सम्मानका साथ बाँच्न पाएन भने, सम्मानका साथ आफ्नो पेसा सुरक्षा भएको महसुस गर्नु भएन भने मलाई लाग्छ सुरक्षित नागरिक हामी निर्माण गर्न सक्दैनौँ। त्यसैले आज यो मुलुकमा असुरक्षा छ, हाम्रो लागि यहाँ ठाउँ छैन, रोजगारीको अवसर छैन भनेर बाहिरी रहनुपर्ने जुन अवस्था छ, हाम्रा युवाहरू बाहिरिने जुन अवस्था छ, त्यो रोजगारी र स्किलफुल नागरिक यहीँ बस्ने अवस्था सिर्जना गर्नका लागि पनि प्राध्यापकहरू पनि सम्मानका साथ जिउन सक्नुपर्छ, शिक्षकहरू पनि सम्मानका साथ जिउन सक्नुपर्छ। नीति